बालुवाटार स्थित ललिता निवासले चर्केको सरकारी जग्गा हडपेको अभियोगमा छानबिन सुरु भएपछि एक दर्जन भन्दा बढी आरोपितहरू फरार भएका छन्। ललिता निवास परिसरको सरकारी जग्गा हिनाबिना गर्नेमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेपछि डिल्ली बजार मालपोत कार्यालयका तत्कालीन कर्मचारी र भूमाफियाको समूह फरार भएका हुन्। सरकारले 54 वर्षअघि मुआब्जा दिएर ललिता निवासको जग्गा अधिग्रहण गरेको थियो। राजनीतिक नेता, मन्त्री परिषदका सदस्य, मन्त्रालयका सचिव, मालपोतका कर्मचारी, व्यापारी र भूमाफियाको मिलोमतोमा ललिता निवास र त्यसले चर्चेको करिब 114 रोपनी जग्गा हडपिएको हो। ब्युरो उच्च स्रोतका अनुसार ललिता निवासको सरकारी जग्गा हडप्ने मध्ये प्रमुख योजनाकार डाक्टर शोभाकान्त ढकाल र रामकुमार सुवेदीको परिवार नै फरार भएको छ। ललिता निवास हिनाबिनाबारे छानबिन गर्न गठित पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको समितिले ढकाल र सुवेदीलाई भूमाफिया भनेर किटान गरेको छ। अनुसन्धान स्रोतका अनुसार डाक्टर शुभकान्त, उनकी पत्नी उमा तथा छोरा सन्दीप सम्पर्कविहीन छन्। ब्युरोका अनुसार मोबाइल नम्बर बन्द गरेर उनीहरू भागेका छन्। त्यसैगरी अर्का भूमाफिया रामकुमार सहित उनकी पत्नी माधवी र छोरा विवेक कुमार पनि सम्पर्कविहीन छन्। मालपोत कार्यालय डिल्ली बजारका तत्कालीन प्रमुख मालपोत अधिकृतहरू कलाधार देउजा, टीकाराम घिमिरे, मालपोत अधिकृत भूपेन्द्र मणि केसी तथा उनीहरूलाई सघाउने अन्य कर्मचारी पनि भागेको ब्युरो स्रोतले बताएको छ। सरकारले हामीलाई ललिता निवासको जग्गा हिनामिना छानबिन गर्न जिम्मा दिएपछि भूमाफिया र मालपोत कार्यालयका कर्मचारीको समूह नै भागेको पाइयो, ब्युरो स्रोतले भन्यो। आरोपित भागे पनि तथ्य र प्रमाणका आधारमा हामी आवश्यक निर्णय लिन्छौँ। अहिले यो विषय छानबिनको सुरुवाती चरणमै छ। त्रितालले नेतृत्वको छानबिन समितिले मुआब्जा तिरेर अधिग्रहण भएको ललिता निवासको करिब 114 रोपनी जग्गा फिर्ता ल्याउन सरकारलाई सिफारिस गरेको थियो। समितिको सिफारिस बमोजिम नै सरकारले 2047, 2049, 2061, 62, 66 र 2067 र 2069 सालका मन्त्री परिषद बैठकका विवादास्पद निर्णय खारेज गरेर जग्गा फिर्ता ल्याउन प्रक्रिया अगाडि बढाइसकेको छ।